भाडा कति छ?
फुल भाडा चाहिँ 2400 छ। मान्छेले दिने त्यही हो 1700-1800।
सुविधाहरूको लोगो रहेको छ। Drinking water, mobile charger, air suspension, VIP sofa आउने विभिन्न माध्यमहरू छ। तपाईँहरूले बसी बसी अपरेट गर्न सक्नुहुन्छ। बन्द गर्नु, खोल्नु। त्यसै गरी गाडीको लास्ट प्रोफाइल हो यो।
अनि यस्तो छ नि त, नेपाली हाम्रो मान्छे नै त्यस्तो छ नि त।
हजुर, गाडीभित्रबाट देखिरहेछौँ हामीले काठमाडौँबाट देशको विभिन्न सहरमा जाने डिलक्स बसहरू।
फुल भाडा अब दिनु।
Hello everyone, first of all जोजोलो पानी नमस्ते। नयाँ नयाँ डिलक्स बसहरूको बारेमा जानकारी दिने च्यानल रबिन च्यानलबाट यहाँहरूलाई फेरि पनि स्वागत गर्न गइरहेको छु। यस्तै नयाँ नयाँ डिलक्स बसहरूको जानकारी दिने क्रममा आज एउटा बिल्कुलै नयाँ गाडीको पालो रहेको छ। गाडीको नाम चाहिँ बिहानी एयर बस रहेको छ, जुन गाडी काठमाडौँ काकरभित्ता चल्ने गर्दछ। यस गाडीको बारेमा आज हामी तपाईँलाई जानकारी दिन गइरहेछौँ। कृपया हामीसँग रहनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो गाइज, गाडीको फ्रन्ट प्रोफाइलमा छु म यति बेला। निकै नै नयाँ गाडी रहेको छ। गाडीको शीर्ष स्थानमा लेखिएको छ बालेन सिटी सुन्दर बिहानी एयर सस्पेन्सन प्लस AC लेखिएको छ। काकरभिट्टा भर्सन 5 काठमाडौँ लेखिएको छ। त्यसै गरी प्रदेश नम्बर 102 002 ख 0542 नम्बरको गाडी रहेको छ गाइज। त्यसै गरी गाडीको दायाँपट्टि अथवा ड्राइभर सिटपट्टिको प्रोफाइल चाहिँ यस्तो रहेको छ। बिहानी एयर बसको गाडीको ढोकामाथि चाहिँ welcome लेखिएको छ। गाडीको चाहिँ विभिन्न सेवा र सुविधाहरूको लोगो रहेको छ। Drinking water, mobile charger, air suspension, VIP sofa, CCTV camera, AC and heater, GPS locator, free wifi इत्यादि गाडीले दिने सेवा र सुविधा हो गाइज। खरानी कलर प्लस निलो आकर्षक पेटमा सजिएको चाहिँ गाडी छ। मर्निङ लेखिएको छ। त्यसै गरी लास्टदेखि enjoy the journey on wheels with Sundar Bihani AC लेखिएको छ गाइज। त्यसै गरी गाडीको लास्ट प्रोफाइल हो यो। गाडीको लास्ट प्रोफाइल पछि दायाँपट्टिको प्रोफाइल देखाउँदैछु। दायाँ र बायाँ प्रोफाइल सेम छ। गाडीको एक्सटेरियर रिभ्यू पछि इन्टेरियर रिभ्यू दिनलाई गाडीभित्र जाँदैछौँ guys. Okay guys, Bihani air bus air सस्पेन्सनको driver seat अर्थात् क्याबिनमा हामी आइसकेका छौँ। ड्राइभरलाई चाहिँ हावा खुवाउनलाई फ्यान दिएको छ। अशोक लाइल्यान्डको भाइकिङ 22 को गाडी रहेको छ। चन्द्र सूर्य अङ्कित स्टियरिङ रहेको छ र अगाडि भव्य ड्यासबोर्ड। गाडीभित्रबाट देखिरहेछौँ हामीले काठमाडौँबाट देशको विभिन्न सहरमा जाने डिलक्स बसहरू लागिरहेको छ। छुट्ने क्रम धमाधम चलिरहेको छ। हामी भने यति बेला बिहानी एयर बस एयर सस्पेन्सनको बारेमा यहाँलाई जानकारी गराइरहेका छौँ। Wow, okay guys, Bihani air bus air suspension plus sofa seat गाडीको इन्टेरियर रिभ्यू दिनलाई गाडीभित्र हामी आइसकेका छौँ। निकै नै आकर्षक किसिमको सोफा सिट रहेको छ। एक सिटदेखि अर्को सिटको दूरी पनि निकै फराकिलो रहेको छ, जसमा तपाईँको खुट्टा खुम्चिँदैन, आरामदायी यात्राले बस्न सक्नुहुनेछ। र सुरुदेखि लास्टसम्म आउँदाखेरि दायाँपट्टिको भागमा चाहिँ नि दुईवटा तल र माथि स्लिपर दिएको छ। स्लिपर क्याबिन तपाईँलाई एउटा चिटिक्क परेको सानो रुम सरह सजाएको छ। झ्यालमा पर्दा दिएको छ, फ्यान दिएको छ, सिरानी दिएको छ, डस्ना दिएको छ र ओढ्नको लागि ब्ल्याङ्केट दिएको छ। र क्याबिन स्लिपरमा बसी बसी तपाईँ टिभी पनि हेर्न सक्नुहुन्छ, मोनिटरमा मोबाइल चार्ज गर्न सक्नुहुन्छ, पङ्खाको हावा खान सक्नुहुन्छ, प्लस एसीको चिसो हावा पनि खान सक्नुहुन्छ। यही सुविधा रहेको छ तल्लोपट्टिको क्याबिनमा। र क्याबिनदेखि छेउपट्टि दायाँपट्टिको भागमा फेरि चाहिँ सिट दिएको छ लास्टमा, एयर सस्पेन्सन सिट लास्टपट्टिको भागमा। निकै नै आकर्षक डिजाइन रहेको बिहानी एयर बस एयर सस्पेन्सन गाडीको भिआइपी सोफा सिटमा बसी बसी यहाँहरूले विभिन्न सेवा र सुविधा पाउनुहुनेछ।
जसमा चाहिँ तपाईँले सिटमा बसेर पक्रिने ह्यान्ड स्ट्यान्ड पाउनुहुनेछ, पानी खाएर पानीको बोतल राख्ने क्याप पाउनुहुनेछ, पेपर पढ्ने चाहिँ पढेर राख्ने स्थान पाउनुहुनेछ, अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्नलाई फुट स्ट्यान्ड पाउनुहुनेछ र साइडमा मोबाइल चार्ज गर्नलाई मोबाइल चार्जर पनि पाउनुहुनेछ। र यसरी आरामदायी भिआइपी सोफा सिटमा बसी बसी यहाँहरूले गाडीको अगाडिपट्टि र यसरी भिआइपी सोफा सिटमा बसी बसी यहाँहरूले आफू बसेको सिटको अगाडिपट्टिको भागमा 42 इन्चीको एलइडी टेलिभिजन सेट पाउनुहुनेछ, जसमा चाहिँ गीत सङ्गीत सुनेर फिल्महरू हेरेर पेसेन्जर महानुभावहरूले आरामदायी भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। यसको साथसाथै समय हेर्नको लागि डिजिटल क्लक दिएको छ। र यदि तपाईँ बिहानी एयरबसमा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँहरू सिसिटिभी क्यामेराको निगरानीमा पनि रहनुहुनेछ। गाडीमा सिसिटिभी क्यामेरा जडान भएको छ गाइज। त्यसै गरी गाडीले दिने सेवा र सुविधाको बारेमा कुरा गर्नुपर्दा लास्टदेखि दायाँ र बायाँ दुईपट्टि भागमा आकर्षक र्याक पाउनुहुनेछ, जसमा आफ्नो लगेज सामान राखेर यात्रु महानुभावहरूले आरामदायी भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी गाडीमा बसी बसी यहाँहरूले चाहिने फ्यान, प्रत्येक सिटमा फ्यानको हावा खान पाउनुहुनेछ गाइज। र फाइनली गाडीले दिने अर्को सेवा र सुविधाको बारेमा कुरा गर्नुपर्दा बिहानी Airbus air suspension plus sofa seat plus sleeper भएको गाडीमा एसी पनि यहाँहरूले पाउनुहुनेछ। गाडीको मध्यभागमा रहेको एसी, जसको माध्यमबाट हलेसम्मको चिसो शीतलता यात्रु महानुभावहरूलाई प्रदान गर्दछ र यसको हावा आउने विभिन्न माध्यमहरू छ, तपाईँहरूले बसी बसी अपरेट गर्न सक्नुहुन्छ। बन्द गर्नु, खोल्नु, एसीका भेनहरू रहेको छ, यस भेनबाट चाहिँ नि चिसो एसीको हावा खाँदै यात्रा गर्न सक्नुहुनेछ गाइज। ओके, यति बेला चाहिँ नि गाडी गुरु, तपाईँ गुरु हो? कति बजी हिँड्छ गुरु हाम्रो यहाँबाट?
3 बजी।
3 बजे। काकडभिट्टा कति बजी पुग्नुहुन्छ भोलि?
भोलि बिहान 7 बजी।
4 बजे। यहाँ बसपासबाट 3 बजे, अन्तिम नाका कलङ्की नै भनौँ न, कलङ्कीबाट कति बजी छुट्छ?
कलङ्कीबाट 3:30।
हाम्रो पेसेन्जर महानुभावहरूलाई खाना कहाँ खुवाउनुहुन्छ तपाईँहरूले?
खाना यता
रामगढमा, रामनगर।
रामनगर।
भाडा दर बताइदिनुहोस् न, काठमाडौँदेखि बिहानी एयरबस एयर सस्पेन्सनमा काकडभिट्टाको भाडा कति छ?
फुल भाडा चाहिँ 2400 छ, मान्छेले दिने त्यही हो 1700-1800।
सत्य कुरा बताइदिनु, कुनै पनि हिसाबले यसरी खुलेर बताउनु हुन्न, हाम्रो च्यानलमा जानकारी गराइदिनु भयो यहाँलाई।
अनि यस्तो छ नि त, नेपाली हाम्रो मान्छे नै त्यस्तो छ नि त, फुल भाडा अब दिनु भन्दैन नि, सधैँ तिहारमा चाहिँ मर्यादा तिर्छ।
हजुर हजुर, हाम्रो च्यानल जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।